हाम्रो पार्टीको देशमा विदेशीको नक्कल गर्दै डाँडामाथि बनाइएको जनधन दोहन गर्ने दूरबीने भ्यू टावरबाट विदेशीले नै बनाएका यन्त्रले
जनता जनार्दनलाई तल तल देखाउने, पर पर देखाउने, परैबाट देश नियाल्ने सुकिला मुकिला नेता होइन।
हिमालको काखमा, गाउँ बेसीमा, भन्ज्याङमा, उकाली ओह्रालीमा, लेकमा, पहाडमा, तराईमा अनि भित्री भित्री मधेसमा,
समथर उपत्यकामा, डाँडाको मुनि मुनिका तरेलीहरूमा लोकतन्त्रको बिरुवा रोप्ने, स्वतन्त्र स्वावलम्बी घर बसाउने, जनमनको भजन गाउने,
लोकभाषा बोल्ने, लोकलय समाउने, अर्म पर्म गर्ने, जन्ती मलामी जाने, दुःख सुख साट्ने लाखौं लाख अभियन्ता चाहिएको छ।
हाम्रो पार्टीको देशमा घरमा बालक वृद्ध हजुरबा आमासँगै बलशाली, जोसिला, आशा उमङ्गले भरिपूर्ण घरदेशको चरित्र, हावा पानी ढुङ्गा माटो बुझेका,
मलया मलेसियादेखि अरब अलास्कासम्म, अफ्रिका अस्ट्रेलियादेखि जापान साइबेरिया, साइप्रस हुँदै साइपानसम्म पसिना बगाइरहेका कर्मवीर घरदेशी शिक्षित युवा युवती चाहिएको छ।
हाम्रो पार्टीको देशमा प्रियतावादी कुण्ठा बोकेर पाँचै वर्षमा कान्तिपुरको चन्द्रभवन पुग्ने, सरकार नायक प्रधानमन्त्री बन्ने र फोटो झुन्ड्याउने निजी अभीष्ट बोकेको कुनै चरम महत्त्वाकांक्षी रुमानी स्वप्न व्यापारी वा जादुगर होइन।
गाउँघरमा, नगरमा र सहरमा दुराचार, भ्रष्टाचार, अविकास र बेथितिजन्य पीडाबाट छटपटाइरहेको आर्तहरूको क्रन्दन पर दूरबीनबाट हेरेर इन्टरनेट, विद्युतीय छापा मिडियामा दुःखको अभियान आलेख्ने चर्चाकार होइन।
दिशाहीन भई रुमल्लिएका युवा युवतीको मानवीय मनोभावसित खेल्दै चुनावमा जनमत, मिडियामा अभिमत लुट्न चतुर, बर्को ओढेर घिउ खान पल्केको नेता जस्तो चटके पनि होइन।
निजी उद्यममा विश्वास गर्ने, प्रगतिमा तत्पर, स्वयंसेवा, समाजसेवा र घरदेशको रखवारी गर्ने, गहुँ, मकै, जौ र आलु फलाउँदा गर्व गर्ने, पहाड र तराईका फाँटहरूमा अन्न धान झुलाउने, तेलहन तोरी फुलाउने,
तरकारी फलफुल फलाउने, विदेशी आर्जन बढाउने, आयात घटाउने, जनतालाई शहीद नभई सृजनशील बनाउने, उत्पादक सिप सिकाउने, स्वावलम्बी बन्ने, मेरोलाई हाम्रो भन्ने, म होइन हामी भन्न सिकाउने 300 लाख मनधनहरू चाहिएको छ।
हाम्रो पार्टीको देशमा गरिबी बाँड्ने कम्युनिस्ट साम्यवादी सपना होइन, पारिवारिक विरासतको राजनीतिक किसानी गर्ने अटल आस्थाको नयनबन्दी प्रजातन्त्र पनि होइन। पपुलिस्ट प्रियतावादी लवजमा कल्याणकारी नोर्डिङ राज्यको दूरबीने आशा देखाउँदै काठमाडौँको लिगलिगे रङ्गीन चन्द्रभवनमा सत्ताको सालमन माछा भोग गर्ने,
विवेकशील युवाको काँधमा चढेर कसैको भोको पेट अनसन गाथा भजाएर सत्ताको भऱ्याङ उक्लिन आतुरहरूलाई जस्केलाबाट सिंहदरबार प्रवेश रोक्दै अशिक्षा, अकर्म र गरिबीलाई एकसाथ विदा गर्न 20औं शताब्दीका 60 देखि 90को दशकका दक्षिण कोरिया र इजरायलका जस्तै कर्मठ नेपाली पुस्ता चाहिएको छ।
हाम्रो पार्टीको देशमा स्विजरल्यान्ड, सिङ्गापुर बनाउने अमूर्त सपना होइन, न्युजिल्यान्ड र नेदरल्यान्डको जस्तै मूर्त रूपको मह, मांस, मखन, फलफुल, जल पर्यटनमा आधारित समृद्धि चाहिएको छ।
ज्ञान, ध्यान, कञ्चन हिमालको आसक्तिले सजिएको।
भगवद् गीता रामायणकी सीताको सन्देश बोकेको नेपाली मौलिकता निर्मल सनातन राष्ट्रिय चरित्रको विकास चाहिएको छ, निकास चाहिएको छ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि।